नमस्कार, जय मसीह। आज डिसेम्बर 20, पुस 5, शुक्रबार। आजको पाठ बाइबलको पुरानो नियमको नेहेम्याको पुस्तक 9 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखेको छ, इजरायलीहरूले पाप स्वीकार गरेका। त्यही महिनाको 24औं दिनमा इजरायलीहरू भाङ्रा लगाई आ-आफ्नो शिरमा धुलो हालेर उपवासको निम्ति भेला भए। इजरायली वंशकाहरूले सबै विदेशीहरूबाट आफूलाई अलग गरेका थिए। तिनीहरू खडा भई आफ्ना पाप र आफ्ना पुर्खाहरूको अधर्म स्वीकार गरे। तिनीहरू आ-आफ्नो स्थानमा खडा भए र पहिलो एक पहर चाहिँ परमप्रभु तिनीहरूका परमेश्वरका व्यवस्थाको पुस्तक पढे। अनि तिनीहरूले अर्को एक पहर चाहिँ आ-आफ्ना पापको स्वीकार गर्दै परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्दै रहे। खुड्किलामा लेबीहरू येशूअ, बानी, कादमिएल, सबन्याह, बुन्नी, सरेबियाह, बानी र कनानीले खडा भएर ठूलो स्वरले परमप्रभु तिनीहरूका परमेश्वरलाई पुकारे। अनि यी लेबीहरू येशूअ, कादमिएल, बानी, हसबन्या, सरेबियाह, होदियाह, सबन्याह र पतहियाहले भने, उभिएर परमप्रभु तिम्रा परमेश्वर जो अनन्तदेखि अनन्तसम्म हुनुहुन्छ उहाँको प्रशंसा गर। तपाईको महिमित नाउँ धन्यको र सारा धन्य र प्रशंसामा सर्वोच्च होस्। तपाई मात्र परमप्रभु हुनुहुन्छ। तपाईले नै स्वर्ग, सर्वोच्च आकाश र त्यसका सबै तारामण्डल, पृथ्वी र त्यसमा भएका सबै थोक र समुद्रहरू र तिनमा भएका सबै थोकहरू बनाउनुभयो। तपाईले नै तिनीहरू सबैलाई जीवन दिनुहुन्छ र स्वर्गका सारा समुदायले तपाईलाई पुज्दछन्। तपाई तिनै परमप्रभु परमेश्वर हुनुहुन्छ जसले अब्राहामलाई कल्दीहरूको उरबाट चुनेर निकाली ल्याउनुभयो र तिनलाई अब्राहाम नाउँ राख्नुभयो। तिनी तपाईप्रति विश्वासी भएका तपाईले पाउनुभयो र तिनका सन्तानलाई कनानी, हित्ती, एमोरी, परिज्जी, यबूसी र गिर्गासीहरूको देश दिने करार तिनीसित बाँध्नुभयो। तपाईले आफ्नो प्रतिज्ञा पूरा गर्नुभएको छ, किनभने तपाई धर्मी हुनुहुन्छ। तपाईले मिश्र देशमा हाम्रा पुर्खाहरूले पाएको दुःख देख्नुभयो र लाल समुद्रमा सहायताको निम्ति कराएको तिनीहरूको पुकार तपाईले नै सुन्नुभयो। फारो र उनका अधिकृतहरू र उनको देशका सबै मानिसहरूका विरुद्धमा चिन्ह र आश्चर्य कामहरू तपाईले गर्नुभयो, किनकि उनीहरूले तिनीहरूप्रति अहंकारपूर्ण व्यवहार गरेका तपाईले देख्नुभयो। तपाईले आफ्नो निम्ति एउटा नाउँ राख्नुभयो जो आजको दिनसम्म छँदैछ। तिनीहरू सुक्खा जमिनमा हिँडिजान तिनीहरूका सामुन्ने समुद्रलाई दुई भाग पारिदिनुभयो, तर उर्लदो पानीमा ढुङ्गा फ्याले झैँ ती खेद्नेहरूलाई तपाईले फ्यालिदिनुभयो। तिनीहरूले यात्रा गरेको बाटोमा प्रकाश दिन दिउँसो बादलको खामो र राति आगोको खामोद्वारा डोर्याएर तपाईले तिनीहरूलाई लानुभयो। तपाई सिनै पर्वतमाथि ओर्लनुभयो र स्वर्गबाट तिनीहरूसित बात गर्नुभयो। तपाईले तिनीहरूलाई उचित र साँचो नियम तथा कानून र असल धर्मविधिहरू तथा आज्ञाहरू दिनुभयो। आफ्ना दास मोशाद्वारा पवित्र सभा तिनीहरूलाई अवगत गराउनुभयो र आफ्नो प्रजालाई आज्ञाहरू, धर्मविधिहरू र नियमहरू दिनुभयो। तिनीहरूको भोक मार्नलाई तपाईले तिनीहरूलाई स्वर्गबाट रोटी दिनुभयो र तिनीहरूको तिर्खा मेटाउन तिनीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। तिनीहरूलाई दिन्छु भनी तपाईले हात उठाएर करार गर्नुभएको देश अधिकार गर्नलाई पस्न भनी तपाईले हुकुम गर्नुभयो। तर हाम्रा पुर्खाहरू हठी र अटेरी भएर तपाईका आज्ञाहरू उल्लङ्घन गरे। आज्ञा पालन गर्न तिनीहरूले इन्कार गरे र तिनीहरूका बीचमा तपाईले गर्नुभएका आश्चर्य कर्महरूलाई तिनीहरूले यादै गरेनन्। तिनीहरू अटेरी भए र आफ्नो दासत्वमा फेरि लैजान तिनीहरूले एकजना अगुवालाई नियुक्त गरे। तर तपाई क्षमा गर्नुहुने परमेश्वर, अनुग्रहकारी र कृपालु, रिसानीमा ढिला र प्रेमले पूर्ण हुनुहुन्छ। यसैले तिनीहरूलाई तपाईले त्याग्नु भएन। यद्यपि तिनीहरूले ढलौटे बाछा बनाएर यसो पनि भने, तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने तिमीहरूका ईश्वर यही हो। अथवा जब तिनीहरूले भयानक ईश्वर निन्दा गरे तापनि तपाईले तिनीहरूलाई ठूलो करुणा देखाएर उजाड स्थानमा त्याग्नु भएन। तिनीहरूको यात्रामा दिउँसो बादलको खामोले बाटो देखाउन र राति तिनीहरूका यात्राको बाटोमा प्रकाश दिने आगोको खाँबोले तिनीहरूलाई छोडेनन्। तिनीहरूलाई शिक्षा दिन तपाईले आफ्ना असल आत्मा दिनुभयो।
तिनीहरूको भोक मार्न, तिनीहरूलाई मर्न दिन तपाईँले छोड्नु भएन र तिनीहरूको तिर्खा मार्न तिनीहरूलाई पानी दिनुभयो। 40 वर्षसम्म उजाड स्थानमा तपाईँले तिनीहरूलाई सम्हाल्नुभयो। तिनीहरूलाई केही कुराको अभाव भएन। तिनीहरूका लुगाहरू फाटेनन् र तिनीहरूका खुट्टाहरू सुन्निएनन्। तपाईँले तिनीहरूलाई राज्यहरू र जातिहरू र टाढाका सीमान्त प्रदेशहरू पनि दिनुभयो। तिनीहरूले हेशबोनका राजा सिहोनको देश र बाशानका राजा ओगको देश जिते। तपाईँले तिनीहरूका सन्तानलाई आकाशका तारासरह अनगिन्ती बनाउनुभयो र यिनीहरूका पुर्खाहरूलाई आफ्नो अधिकारमा लिन तपाईँले प्रतिज्ञा गर्नुभएको देशमा यिनीहरूलाई ल्याउनुभयो। तिनीहरूका सन्तान त्यहाँ पसेर त्यो देश अधिकार गरे। त्यहाँका बासिन्दा कनानीहरूलाई तपाईँले तिनीहरूकै अधीन तुल्याउनुभयो र ती कनानीहरूलाई उनका राजा र प्रजाहरूलाई समेत आफूलाई इच्छा लागे झैँ व्यवहार गर्न तिनीहरूका हातमा दिनुभयो। पर्खाल लाएका सहरहरू र मलिलो भूमि तिनीहरूले कब्जा गरे। असल असल थोक भएका घरहरू, खनेका कुवा, दाखबारी, भद्राक्षका रुख र अरू फलहरू रुखहरू प्रशस्त मात्रामा तिनीहरूले कब्जा गरे। यसरी खाएर तिनीहरू तृप्त भए र पुष्ट भए र तिनी तपाईँको महान उदारतामा आनन्दित भए। तर तिनीहरू अनाज्ञाकारी भएर तपाईँको विरुद्धमा बागी भए। तिनीहरूले तपाईँका व्यवस्थाको वास्ता गरेनन्। तिनीहरूलाई तपाईँतर्फ फर्काउनलाई गम्भीर चेतावनी दिने तपाईँका अगमवक्ताहरूलाई तिनीहरूले मारे। यसरी तिनीहरूले ठूलो ईश्वर निन्दाको अपराध गरे। यसै कारण तपाईँले तिनीहरूलाई तिनीहरूका शत्रुहरूको हातमा दिनुभयो, जसले तिनीहरूमाथि अत्याचार गरे। तर तिनीहरू अत्याचारमा पर्दा तिनीहरूले सहायताको लागि तपाईँलाई पुकारे। तपाईँले स्वर्गबाट तिनीहरूको पुकारा सुन्नुभयो र आफ्नो ठूलो करुणा देखाएर तिनीहरूलाई आफ्ना शत्रुहरूबाट बचाउन उद्धारकहरू पठाउनुभयो। तर वरिपरिबाट शान्ति पाएपछि तपाईँको दृष्टिमा जे दुष्ट छ सो तिनीहरूले फेरि गरे। तब तपाईँले तिनीहरूलाई तिनीहरूका शत्रुका हातमा त्याग्नुभयो र उनीहरूले तिनीहरूमाथि शासन गरे। अनि फेरि तिनीहरूले सहायताको निम्ति तपाईँको पुकार गरे र तपाईँले स्वर्गबाट तिनीहरूको पुकारा सुन्नुभयो र आफ्नो करुणा देखाएर पटक पटक तिनीहरूलाई उद्धार गर्नुभयो। तपाईँले तिनीहरूलाई आफ्नो व्यवस्थातिर फर्कनलाई चेतावनी दिनुभयो, तर तिनीहरू हठी भएर तपाईँका आज्ञाको उल्लङ्घन गरे। तिनीहरूले तपाईँका धार्मिक विधिका विरुद्धमा पाप गरे, जसलाई पालन गरेमा जीवन छ। हठी र आफ्नो जिद्दीमा अटेरी भएर तिनीहरूले तपाईँको आज्ञा पालन गरेनन्। धेरै वर्षसम्म तपाईँले तिनीहरूसित धैर्य गर्नुभयो। तपाईँले आफ्ना अगमवक्ताहरूद्वारा तपाईँका आत्माले तिनीहरूलाई चेतावनी दिनुभयो, तर तिनीहरूले सुनेनन्। यसै कारण तपाईँले तिनीहरूलाई छिमेकका मानिसहरूका हातमा सुम्पिदिनुभयो। तर आफ्नो अपार करुणा देखाएर तपाईँले तिनीहरूलाई खतम पार्नु भएन र तिनीहरूलाई त्याग्नु पनि भएन, किनभने तपाईँ अनुग्रह गर्ने करुणामय परमेश्वर हुनुहुन्छ। यसकारण हे हाम्रा परमेश्वर, तपाईँ महान, पराक्रमी र भययोग्य परमेश्वर, जसले आफ्नो प्रेमको करार पूरा गर्नुहुन्छ। हाम्रा राजाहरू, अगुवाहरू, पुजारीहरू, अगमवक्ताहरू, पुर्खाहरू र तपाईँका सबै प्रजामाथि परिआएका कष्ट, अशूरका राजाहरूको समयदेखि आजको दिनसम्म पाएका कष्टलाई हलुका नसम्झनुहोस्। हामीमाथि सबै जे जति परिआएका छन् तिनमा तपाईँले न्यायसित काम गर्नुभएको छ। तपाईँले विश्वाससित काम गर्नुभएको छ, तर हामीले चाहिँ भुल गर्यौँ। हाम्रा राजाहरू, अगुवाहरू, पुजारीहरू र पुर्खाहरूले तपाईँको व्यवस्था पालन गरेनन् र तपाईँले दिनुभएका आज्ञाहरू र चेतावनीहरूको वास्ता गरेनन्। तिनीहरू आफ्नो राज्यमा हुँदा तपाईँले तिनीहरूलाई दिनुभएको विस्तृत र मलिलो देशमा तपाईँको महान उदारता तिनीहरूले उपभोग गर्दा गर्दै पनि तिनीहरूले तपाईँको सेवा गरेनन् र आफ्ना दुष्ट चाल त्यागेनन्। हेर्नुहोस्, आज हामी दास भएका छौँ। तपाईँले हाम्रा पुर्खाहरूलाई त्यसका फलहरू खान र त्यसका असल उब्जनीहरू उपभोग गर्नलाई दिनुभएको यही देशमा हामी दास भएका छौँ। हाम्रा पापहरूले गर्दा त्यसका प्रशस्त उब्जनीहरू हामीमाथि प्रभुत्व गर्न तपाईँले खटाउनुभएका राजाहरू कहाँ जान्छन्। हाम्रा शरीर र हाम्रा पशुहरूमाथि उनीहरू आफू खुसी शासन गर्दछन्। हामी ठूलो सङ्कटमा परेका छौँ। यी सबैको कारण हामी लिखित रूपमा यो बाचा बाँध्दछौँ र हाम्रा अगुवाहरू, लेबीहरू र पुजारीहरूले सही छाप लगाउँदैछन्। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।